हुने विकृतिको अन्त्य गरी लोक संस्कृतिको संरक्षण गर्ने हाम्रो अभियान। दर्शक नमस्कार, साथै न्यानो लोक साङ्गीतिक अभिवादन। यस प्राइभेट म्यासेन्जर रोदी व्यवस्थापन प्राइभेट केन्द्रसँग आबद्ध भएका रोदीघर तथा दोहोरी साँझहरूले पालना गर्नुपर्ने नियमहरू। यस केन्द्रमा आबद्ध भइसकेपछि नियम र विधानमा रहनु पर्नेछ। केन्द्रबाट दिएको कार्यनिर्देशिका र नियम अनिवार्य पालना गर्नुपर्नेछ। रोदीमा कलाकार एड गर्नुभन्दा पहिले अडिसन लिएको हुनुपर्नेछ। रोदी घरमा कलाकारको कला र गलाको कदरको लागि साप्ताहिक तथा मासिक कार्यक्रम राख्नुपर्नेछ। रोदी तथा समितिमा नक्कली प्रोफाइल नाम जस्ता फेसबुक आईडी र फोटो समावेश गर्न पाइने छैन। केन्द्रको लोगो र दर्ता नम्बर अनिवार्य हुनुपर्नेछ। हाम्रो लक्ष्य तथा कार्यहरू: अनलाइनमा प्रयोग गरिने फेक आईडी शून्यमा झार्ने, सोझा साझा चेलीबेटीमाथि भएको अन्यायको विरुद्ध सम्बन्धी निकायसम्म आवाज पुर्याउने, नराम्रो कार्य गर्ने जो कोहीलाई पनि प्रमाण सहित सार्वजनिक गरिनेछ। दोषी र पीडित दुवैको उपस्थित गराई छलफल अगाडि बढाइनेछ। रोदी घरमा आवश्यक परेको खण्डमा लोगो, प्रमाणपत्र तथा कार्यक्रम सञ्चालक, सञ्चालिका तथा निर्णायकसँगै आवश्यकता अनुसारको सेवा प्रदान गरिनेछ। नेपाली दाजुभाइ तथा दिदीबहिनी विदेशमा अलपत्र पर्नु भएका तथा दलालबाट ठगिनु भएको छ भने आवाज उठाइनेछ। रोदी व्यवस्थापन समितिका पदाधिकारीहरू।
रोदी अध्यक्ष लीला सुवेदी, रोदी सचिव खड्ग थापा, रोदी सञ्चालिका कल्पना केसी, कोषाध्यक्ष तथा प्रस्तोता विमला खनाल, कार्यक्रम सञ्चालक कृष्ण तिवारी, आयोजक सञ्चालिका जुनु कला, प्रमुख निर्देशिका अनु थापा, प्रमुख एडमिन लक्ष्मी पौडेल, रोदी व्यवस्थापक सागर तामाङ, महिला एडमिन भूमिका मगर, प्रमुख सञ्चालिका सविता दाहाल, वरिष्ठ सञ्चालिका मनु सुनार, कार्यक्रम सञ्चालिका देवी घरती, कार्यक्रम सञ्चालक तथा सभापति तुलसीराम सुवेदी, रोदी ग्रुप लिडर सानु थापा गलामी, रोदी उपाध्यक्ष अनिता नेपाल, रोदी इन्चार्ज वर्षना प्रसना, संस्थापक निर्णायक माइला तिरुवा
आउँदै पानी पर्यो झन्डै शरीर भिज्यो, रोदी घर यादेर किन आइनौ हिजो, ए झम झम तर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया आउने थिइन रोदीकी मैयालाई देखेर।
लगायत नेपाली अनलाइन रोदीघर तथा केन्द्रीय अनलाइन विकास बोर्ड नेपाल।
कला र गलाको सम्मान, अनलाइन रोदीघरमा हुने विकृतिको अन्त्य गरी लोक संस्कृतिको संरक्षण गर्ने हाम्रो अभियान। दर्शक नमस्कार, साथै न्यानो लोक साङ्गीतिक अभिवादन। यस प्राइभेट म्यासेन्जर रोदी व्यवस्थापन प्राइभेट केन्द्रसँग आबद्ध भएका रोदीघर तथा दोहोरी साँझहरूले पालना गर्नुपर्ने नियमहरू। यस केन्द्रमा आबद्ध भइसकेपछि नियम र विधानमा रहनु पर्नेछ। केन्द्रबाट दिएको कार्यनिर्देशिका र नियम अनिवार्य पालना गर्नुपर्नेछ। रोदीमा कलाकार एड गर्नुभन्दा पहिले अडिसन लिएको हुनुपर्नेछ। रोदी घरमा कलाकारको कला र गलाको कदरको लागि साप्ताहिक तथा मासिक कार्यक्रम राख्नुपर्नेछ। रोदी तथा समितिमा नक्कली प्रोफाइल नाम जस्ता फेसबुक आईडी र फोटो समावेश गर्न पाइने छैन। केन्द्रको लोगो र दर्ता नम्बर अनिवार्य हुनुपर्नेछ। हाम्रो लक्ष्य तथा कार्यहरू: अनलाइनमा प्रयोग गरिने फेक आईडी शून्यमा झार्ने, सोझा साझा चेलीबेटीमाथि भएको अन्यायको विरुद्ध सम्बन्धी निकायसम्म आवाज पुर्याउने, नराम्रो कार्य गर्ने जो कोहीलाई पनि प्रमाण सहित सार्वजनिक गरिनेछ।